हरिरायको छुट्टी मलेसियामा एकदम ठ्याक्कै 2 बजेको घाम, एकदम घाम लागेको अवस्था छ अहिले चाहिँ। तपाईँ कहाँ कहाँ के के गर्दै हुनुहुन्छ, हरिरायको छुट्टी कसरी मनाउँदै हुनुहुन्छ है? हामी चाहिँ खासै काम भएन। अनि हामी चाहिँ एकदम यो जङ्गल हामीले यो निरीक्षण गर्न जाँदैछौँ। हाम्रो सरहरू दुईजना हुनुहुन्छ अगाडि, हाम्रो चाहिँ सरहरू जङ्गल निरीक्षण गर्नको लागि हामीलाई चाहिँ आज भाग परेका छन्। यसो तरकारी सरकारी चाहिँ नि पाइयो भने ल्याइने चाहिँ नि हामी चाहिँ योजना गरेर हिँडेका छौँ। सायद तरकारी पाइन्छ होला भन्ने, अर्ग्यानिक एकदम प्योर अर्ग्यानिक तरकारीहरू पाइन्छ होला भन्ने एकदम आशामा हामी एकदम हिँडिरहेको छु होइन। के कसो हुन्छ तपाईँहरूलाई हामी जानकारी गराउँदै गर्नेछौँ है त। सबैजना साथमा बसिरहनु होला, यो भिडियो चाहिँ नि स्किप नगरिकन बसिदिनु होला। हाम्रो सरहरू अब साइकल एउटा मात्रै भएको अवस्था छ, छन त मेरो पनि त्यो रुममा छोडेर आइयो। एकदम छाता पनि एउटा मात्रै छ हेर्नुहोस् होइन। अब यी जङ्गल सुरु भयो, हाम्रो यात्रा जङ्गल सुरु भयो।
कहाँ जाला हौ फेरि?
ल है त, यति मान्छे आउँछ है, डर लाग्छ म त।
जङ्गलको यात्रा होइन,
ए एकदम एकदम कडा हुनेवाला छ आजको यात्रा। अलिकता हामी एकदम यो हामी अक्सिजन खान नपाएर हामी जङ्गलमा यो अक्सिजन यहाँ हामी चाहिँ नि एकदम अर्ग्यानिक यो चाहिँ नि तेलको अक्सिजन खानको लागि हामी हिँडिरहेको छ होइन।
अर्ग्यानिक हावा हुने अब होइन। नेपालमा अक्सिजनको हाहाकार मचिरहेछ।
एकदम राम्रो छ एकदम। घाम लाग्यो भने तपाईँको यो वन जङ्गलले गर्दा एकदम शीतलता भएको अवस्था हो होइन। हामीले एउटा गल्ती चाहिँ गऱ्यौँ, पानी ल्याउन बिर्स्यौँ हामीले होइन। यो अवस्था छ, पानी हामीले एकदम खानुपर्छ। यो थाहा हुँदा थाहा हुँदै पनि हाम्रो सरहरूले पानी ल्याउनु भएन छ। ठिकै छ, अब मैले पनि ल्याइएन होइन।
शीतल
अब शीतल, यति शीतल हावा आएको छ है, मास्क खोल्नु पऱ्यो। ओ हाम्रो सर अब पुरा साइकल लिक छोडेर अन्त पो जाँदै, पार्किङ त पार्किङ खतरा ठाउँमा हुँदैछ होइन।
कालेहरू के गर्छ यहाँ?
यो गाडी होइन
कालेहरू के गर्छ
कालीहरू आएको छ भन्ने अवस्था छ। अलिक गाह्रो छ यहाँ हिँड्नलाई, समस्या छ। एकछिन भिडियो अफ गरौँ होला, फेरि पनि आउनेछ है त। है सरहरू, हामी चाहिँ लाग्यौँ जङ्गल घुम्नको लागि। सायद होइन, त्यो अस्ति दाइले एउटा न्युरो लगेको थियो त, कहाँबाट हो? न्युरो पाइन्छ भन्ने एकदम हामीलाई सूचना, गोप्य सूचना आज यहाँ न्युरो पाइन्छ भन्ने हामी आएको छ होइन। अब न्युरो चाहिँ कहाँ पाइन्छ भन्ने सूचना दिने मान्छे अलि सम्पर्कविहीन भएको अवस्था छ होइन। अब न्युरो चाहिँ एकदम अर्ग्यानिक चिज हो, त्यो चिज हामीले पायो भने हाम्रो शरीर स्वास्थ्यको लागि एकदम राम्रो गर्छ भन्ने सबैलाई हामीलाई थाहा छ। त्यो भएर कारणले हामी न्युरो कहाँ पाइन्छ होला त सरलाई यसो जानकारी गराउनु पऱ्यो है।
यहाँ? जङ्गल छिर्नुपर्छ होला नि।
कतापट्टि जाउँ त हामी, बिचमा हरायो भने गाह्रो हुने अवस्था छ होइन, मान्छे हानिन्छ होला भन्ने डर छ यहाँ त। एकदम सायद 3 जनाको साइकल भए अलि राम्रो हुन्थ्यो होला है। ठिकै छ, तैपनि हामी यो एक्सर्साइज अलि यो धेरै सुतियो कि तपाईँको 2 दिन भयो होइन। त्यही भएर हामी एउटा जङ्गल यात्रामा हिँडिरहेको छ। एकदम राम्रो छ जङ्गल हेर्नुहोस्। ओहो मलेसिया हेर्नुहोस् है तपाईँहरूले, जति पनि देश विदेश कहाँ हिँडेको
उता छिर्नु न, उता छिरेन।
कहाँ हामी एकदम मलेसियामा हेर्नुहोस् यस्तो छ, विदेश विदेश भन्छौँ होइन हामी।
जङ्गल जङ्गल हेर्नु, जङ्गल। हामीले चाहिँ मास्क नलाउँदै हुन्छ यहाँ त।
अब मान्छेले भन्छ हामी हाम्रो सर त्यहाँ एक्सिडेन्ट भएको, एकदम एक्सिडेन्ट भएको छ, तपाईँहरू लाइभ देख्न सक्नुहुन्छ है त्यहाँ एकदम। हेर्नुहोस् त्यहाँ
हामी घटनास्थल जाँदैछौँ।
प्रत्यक्ष तपाईँ यहाँ हामी यहाँ घटनास्थलमा जाँदैछौँ।
ल हेर्नुहोस् है त्यहाँ कता होइन, न्युरो चाहिँ खोजौँ क्या, कहाँनिर हो न्युरो चाहिँ पाउने? जाउँ न न्युरो खोज्नु जाउँ न, पायो भने त पायो त। आजको पैसा एक थाक पनि पैसा पनि बचिन्छ होइन, सबै कुरो सेभ गर्नु पऱ्यो नि त। तर एकदमै रमाइलो रहेछ है ठाउँ यहाँ चाहिँ, आज पहिलोचोटि आइयो होइन। एकदम सुनसान छ जङ्गल होइन। यो तेल घारी, यो विशेष त यो तेल चाहिँ खास यो तेल हामीले खाने तेल हो है,
हामीले खाने।
यो हामीले खाने एकदम महँगो जान्छ भन्ने सुनिएको छ, हामीलाई त्यति राम्रो ज्ञान छैन होइन यो विषयमा चाहिँ। यो तेल विदेशतिर नि चाहिँ सप्लाई हुन्छ भन्ने सुनेको हो। यो विषयमा विस्तृत जानकारी दिनको लागि हाम्रो अब सरहरूलाई नै उ गर्नुपर्ने अवस्था आउँछ होइन।
लाइभ हानिदिउँ, लाइभ हानिदिउँ, लाइभ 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 हानिदिउँ, लाइभ लाइभ
त्यो भएको कारणले यस्तै छ।
लाइभ हानिदिउँ, लाइभ लाइभ लाइभ।
हानौँ न हानौँ, के भएर पैसा चाहँदैन, अब यो एमबी सकिने हो होइन। म पनि भिडियो बनाउँदैछु है। उता कुकुर भुकेको अवस्था छ, एकदम शीतल रहेछ यो ठाउँ चाहिँ। यो लगभग हामी यहाँ 9 वर्ष हुन लाग्यो, तर यो भित्र चाहिँ छिरेको थिएन। आज चाहिँ सरहरूले एकदम ल नि त जङ्गल चाहिँ नि भिजिट गरौँ। हामीले चाहिँ नि यो तपाईँको के हुन्छ भने यो न्युरो हाम्रो चाहिँ नि अब जङ्गल घरमा चाहिँ नि अब बारीको चाहिँ नि काल्न काल्नमा न्युरो खाएको बानी। अब यहाँ चाहिँ नि जङ्गल त्यस्तो चाहिँ नि बारीहरू छैन, यो जङ्गल छ, जङ्गलको बिचमा न्युरो पाइन्छ भन्ने यो कुरा चाहिँ सुनेको थियो, सरहरूले पनि लानुभएको थियो। त्यो भएर हामी यो न्युरो पाइन्छ कि भनेर यो जङ्गलमा आएको छौँ। सायद पाउन सक्ने सम्भावना त्यति देख्नु चाहिँ देखेको छैन, तैपनि आशा गरौँ पाइन्छ कि भन्ने आशा हो होइन। यहाँ चाहिँ एकदम सुनसान छ है, एकदम राम्रो ठाउँ छ, एकदम यो शीतल हावा छ। तपाईँको घाम यति घाम लागेको छ तैपनि यहाँ तपाईँको एकदम शीतल छ कि। यहाँ तपाईँको यो भनौँ न तेलको घारीहरू छ, त्यसले एकदम शीतलता महसुस गराएको छ। हाम्रो एकजना सर अगाडि गइसक्नु भएको छ साइकलमा, अर्को सर पछाडि आउँदै हुनुहुन्छ, उहाँ पनि एकदम स्लो मोसनमा हिँड्नु भएको छ होइन। हामीले आज चाहिँ नि यो जङ्गल भिजिटको लागि आइरहेको छौँ। यतातिर चाहिँ तपाईँको घरहरू पनि छ। यो भित्र चाहिँ यहाँ तपाईँको पहिला पहिला गाईहरू पालिन्थ्यो, बाख्राहरू पालिन्थ्यो होइन। अहिले चाहिँ के छ कस्तो छ त्यो थाहा भएन। त्यसरी नै हामी आइरहेको छ होइन। एकदम राम्रो छ एकदम यहाँ चाहिँ है, मौसम एकदम राम्रो छ।
तिरको यात्रामा छौँ।
जति पनि देश विदेशबाट हेर्नु भएको छ मलाई यो जुन भिडियोलाई हेर्दै गर्नुहुन्छ भने मलेसियाको यो तेलगाडी है, हाम्रो कम्पनीभन्दा जस्ट पछाडिपट्टि हो यो। यतापट्टि जङ्गल गाडी छ, हामी बस्ने कम्पनी र रुमको पछाडि यो जङ्गल गाडीमा हामी यसरी आइरहेको छ होइन।
जङ्गलमा
अब सर पनि लाइभ गर्दै हुनुहुन्छ होला जहाँसम्म लाग्छ है। तपाईँहरू कहाँ हुनुहुन्छ सेफ रहनु होला। यहाँ त्यस्तो चाहिँ नि भिडभाड केही पनि छैन, त्यही भएर हामी बाहिर निस्केको हो। अलिकता यहाँ लकडाउन छ मलेसियामा, लकडाउन भए पनि यहाँभित्र चाहिँ के हुँदैन होला भनेर हामी आएको छौँ। केही न केही अब अलिकता तपाईँहरू सबैजना कहाँ हुनुहुन्छ सेफ रहनु होला होइन। कोरोना छ, कोरोनाको महामारी छ, लकडाउन छ है, सबैजना सेफ हुनु। यता चाहिँ केही हुँदैन, कोही पनि छैन जङ्गलमा, यो जङ्गलै जङ्गल हो यहाँ त
एकदमै प्लस रहेको छ। त्यो अवस्था चाहिँ एकदमै पनि राम्रो हुनुहुन्छ। कहाँ हुनुहुन्छ तरिकाले बस्नु होला होइन।
फोटो खिचौँ, फोटो खिचौँ, तिलक सर फोटो हानु।
यहाँ चाहिँ हाम्रो जाकिरमान सर हुनुहुन्छ, उहाँले साइकललाई चाहिँ कहाँ पुऱ्याएर चाहिँ फेरि आइजानु भयो हेर्न सक्नुहुन्छ होइन। अब हामी जङ्गलमा छौँ, एकदम सुनसान छ वातावरण होइन। जङ्गलको एकदमै हाम्रो एसएससी हुनुहुन्छ। त्यसै गरी एसएससी हामी तिनजना छौँ आज। हाम्रो सरहरू चाहिँ जङ्गलमा चाहिँ देउरो पनि पाइन्छ यहाँ, माटो देउरो पनि पाइन्छ। माटो देउरो पनि हामी यो ठाउँमा टिप्छौँ।
होइन। यता त्यो के के हाँस कम्पनीहरू कहाँ हो त?
के भयो फेरि नेटले काम गर्दैन कि यतातिर? नेटले काम गर्दैन, नेटले काम गर्दैन। भिडियोमा गाह्रो छ नि, गाह्रो छ नि।
न्युरो पाइन्छ भन्ने कुरो थियो होइन सरहरू। न्युरो चाहिँ खै होइन, न्युरो खोज्ला जङ्गलै छिर्नुपर्छ होला हौ।
बाटो बाटोमा कहाँबाट पाउनु न्युरो, जङ्गलै छिर्नुपर्छ होला सरहरू। खै त ल यहाँ चाहिँ अर्ग्यानिक न्युरो भेटेको अवस्था छ होइन, खासै धेरै छैन रहेछ। ल यो न्युरो चाहिँ अलिअलि टिप्नु पऱ्यो सर हो है। न्युरो यहाँ रहेछन् छनलाई, तपाईँको त्यति धेरै छैन न्युरो चाहिँ।
नेटले खासै काम नगर्दैछ क्या त,
यो न्युरो त रहेछ तर नपलाएको के, सबै बुढो भइसकेको रहेछ कि।
अलिक बुढो भएको बेला हो नि।
यसलाई एक लट काट्यो भने एकदम राम्रो आउँछ के, तर भित्रभित्र चाहिँ रहेछ है।
बसेर न्युरो भन्दा पनि हावा खाउँ त बसेर।
न्युरो टिपौँ न भरे तरकारी राम्रो हुन्छ त।
उता टिपौँला कि उता गएर पछाडि उता
कहाँ के गएर नभएको ठाउँमा गएर टिपेर पाइन्छ। एउटा फोटो पठाइदेऊ न उजाले। ए तेरि न्युरो टन्नै रहेछ नि त हौ भित्रभित्र त। ए न्युरो रहेछ टन्नै, टन्नै खाने भयो आज न्युरो।
नेटले फेरि फटाइ काम नगर्दो होइन क्या त। न्युरो टिपौँ न्युरो के सानो बुझेर शिर त गइसक्यो त हौ, के तल आइसक्यो शिर। के
हजुर के खाने? खाने न्युरो नि हो, टिपेको छ त अनि सबैले। ए यता त ठुल्ठुलो रहेछ नि त झन्।
उपर घारी छ उता बाटोदेखि उता गाडी छ, जाउँ न त्यो उतैबाट जाउँ न त बसातिर।
खाने न्युरो हो नि यो, यति राम्रो छ भने यो टिपेको छ भने।
खाने हो नि तपाईँलाई अलिक
कहाँ त्यति छोटो अलिक लामो टिप न हौ। हे तेरी भ्याएको त रुख रुख पो छ त भ्याएको त। यो दामी हो नि यो त। मान्छेले हामी चिन्दैनौँ, मान्छेले यसरी चाहिँ अब यो तरकारीहरू जङ्गल जङ्गल छन्, हामी पैसा तिरी तिरी खान्छौँ। जङ्गल आएको नि फाइदा भयो नि त, न्युरो पाइयो, अर्ग्यानिक चिज खान पाइयो, पैसा सेभ भयो, धेरै चिज सेभ भयो नि। शरीरले पनि एउटा अर्ग्यानिक यो शुद्ध हावा खान पाइयो।
उता पारिपट्टि त
त्यो त मान्छे नभएको कि यतापट्टि त सबै टिपेको रहेछ कि।
प्लास्टिक चाहिँ ल्याउनु बिर्सेछ नि त हामीले, के थाहा यस्तो न्युरो पाउँछ भनेर। यो यस्तो फाँडिदियो भने यति राम्रो पलाउँछ नि यो न्युरो घारी। होइन, यो त के हो यो? म त ऐसेलो हो भनेर रहेछ, ठ्याक्कै ऐसेलो जस्तै फल रहेछ यहाँ। म त ऐसेलो भनेर झुक्किरहेको छु। चराको बच्चाहरू टन्नै रहेछ हेर्नु त, चराको भर्खर सानो सानो बच्चाहरू। ठ्याक्कै नेपालको हाम्रो गाउँ जङ्गलतिर गएको ठ्याक्कै याद आयो। ए चरा यहीँ पो रहेछ त, हेर्नु त। ओहो, चराको बच्चाहरू गएको रहेछ है। ठ्याक्कै एकदम नेपालको याद आयो, नेपालको जङ्गलतिर यसो घाँस दारो गर्न गएको याद आयो।